नमस्ते, नमन गरेँ सम्पूर्ण फेसबुक मित्रहरूलाई। आदरणीय मित्रहरू, आज हाम्रो यो कालिका बजार मिलन चौकको यहाँका गाउँवासी इष्टमित्र दाजुभाइको उपस्थिति तपाईँहरूलाई देखाउन गइरहेको छु। यो हामी बिहानको चिया पसलमा सबै उपस्थित भएका छन् र यताको यो दृश्य अनि यतातिर हेर्नुहोस्, आज भोलि चुनावी माहौल पनि छ र देश विदेशमा काठमाडौँतिर गएका युवाहरू पनि आएका छन्। गाउँमा केही युवाहरू यतातिर भलिबलमा व्यस्त छन्, जेनजी युवाहरू। हेर्नुहोस् यहाँको दृश्य, भलिबल खेल्दैछन् युवाहरू। बाँकी यहाँको यो हाम्रो गाउँको बिच सेन्टर हो, यसलाई कालिका स्थान भनिन्छ। र अब अलि पछि सोल्टा बजारतिर रमाइलोको लागि जानु पर्ला। र यहाँको गहुँ खेती अब लगभग यो पहेँलो अब तयारीमा छ, पाक्ने तयारीमा। अब केही दिन पछाडि यहाँको सबै यो गहुँ र रायो, यो तुलाराम तिमिल्सिनाको जमिन हो यतापट्टि, र माथिपट्टि पनि गाउँ धेरै टाढासम्म गाउँ छ, लगभग 105 घरको गाउँ हो। अहिले यहाँबाट केही मान्छेहरू विस्थापित भएर तराईतिर सर्ने क्रम छ र फेरि पनि तराई गएर पनि तराईबाट घर वापसी जस्तै गाउँमा पुनर्स्थापना भइरहेका छन्। म त फर्किसकेँ, 22 वर्ष म लम्कीतिर बसेर। यो यहाँनिर सब स्टेसन छ, थ्री फेस लाइन यहाँसम्म छ र अब बिस्तारै बिस्तारै बाटोको पनि सुविधा भइसकेको छ र विद्युत पनि भइसकेको छ। एउटा मेन प्रब्लम भनेको, एउटा समस्या भनेको यहाँ के अरे सिँचाइ पानीको समस्या छ। यसको लागि पनि अब सबै यहाँका जनताहरू र यो समाज, यहाँका राजनीतिक दलहरू सबै मिलेर अब यो सिँचाइको व्यवस्था पनि बिस्तारै बिस्तारै हुने क्रममा छ। अब विकास भनेको बिस्तारै बिस्तारै हुने कुरा हो र कोही अब यस्तो दयालु नेता, कोही जनप्रेमी, जनताप्रति माया, दया माया भएको कोही नेताले जित्यो भने भइहाल्छ कि भन्ने आशा छ। र अब यताको सम्पूर्ण यो गाउँको यता यो गहुँ खेती चाहिँ माथि जौ छ, उतापट्टि यताको गाउँ, उता त्यो कृष्ण कुमार बोहराको घर र यतापट्टि कुसुमाखर जैसी लाउरेको घर, यता यो हर्क तिमिल्सिना, कृष्ण तिमिल्सिनाको र यहाँनिर तुलाराम तिमिल्सिनाको घर थियो। अहिले अब हामी उता सुनपाले र भालुचाका भन्ने एउटा सानो गाउँ छ। यहाँ हाम्रो राइटर चन्द्रप्रसाद जैसीले त साउनगर भन्छन् त्यसलाई, बिचको गाउँलाई, उतापट्टि सुनपाले र यतापट्टि अजिङ्गरे, एउटै एउटै गाउँ हो तर त्यो टोलको नाम उता साउनगर, उता सुनसरी कलोनी र यो अजित नगर भन्ने उहाँले एउटा टाइटल नाम राखेको छन् यो ठाउँको। अनि यो गहुँ खेती र यतापट्टिको यो चना खेती हो। हेर्नुहोस्, यस्तै छ यहाँको दृश्य, मनमोहक दृश्य, रमाइलो गाउँ छ, रमाइलो ठाउँ छ। यतै हुर्केको, यतै बसेको, आनन्द छ, आनन्द। त्यो लम्कीभन्दा मलाई यहाँ 100 गुणा आनन्द छ, 100 गुणा आनन्द छ। आनन्दसँग आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो घरमा राति मस्त निन्द्रा आउँछ। यसरी बसिन्छ, हाँसिन्छ, बोलिन्छ, आफ्नो समाज, आफ्नो गाउँ ठाउँ, इष्टमित्र, दाजुभाइ, आफ्ना कामी दमाई पहाडबाट सँगै यो तल तराई झरेका, सँगै बसेका, सँगै हुर्केका, सबैसँग विचार भावना मिल्ने, एकअर्काको सहयोग गर्ने, सहयोगको भावना भएका सबै साथीहरू यो गाउँमा छन् र मलाई त अति नै सुन्दर छ यो गाउँ। यो धरतीमा स्वर्ग नै मान्छु म यो ठाउँलाई। यस्तो छ साथीहरू, यहाँको यो दृश्य देखाउन गइरहेको छु। तपाईँहरू यो भिडियोलाई हेरेर यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला, गलत कमेन्ट नगर्नुहोला भन्दै अहिले यो भिडियो, सानो भिडियोबाट बिदा लिन्छु। फेरि पनि तपाईँहरूमाझ फेरि उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।